हेलो नमस्ते, फेरि पनि स्वागत छ। र आज चाहिँ म घर फर्किँदैछु। यहाँ अब चाहिँ रिता चाहिँ निको पनि भइसक्यो, त्यही कारण म चाहिँ आज फेरि फर्किँदैछु। र आज चाहिँ म बिहानै फर्केर सामानहरू अलिकति लानु पनि पर्नेछ, त्यही भएर म चाहिँ आज बिहान अलिक चाँडै फर्किँदैछु। यस्तो हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। रिदम चाहिँ यहाँ सुतिरहेछ, सुसन चाहिँ प्लिक प्लिक हेर्दैछ। हौ निको भइयो भएको छ यिनीहरूलाई चाहिँ।
अब भएको छु नै भन्नु पर्ने नि त अब जाने आएपछि चाहिँ।
ल म चाहिँ हिँडेँ ल।
अब कहिलेतिर आउनुहुन्छ? कहिलेतिर आउनुहुन्छ?
टुङ्गै हुँदैन। उनीहरूको छ कि क्या हो?
तपाईँको यस्तो चेपीहरू लानुभयो? चेपीहरू।
आज त कुहिरो लाग्न थालिसकेको छ त। आमामामा।
कान्छा भलाई भन्नु लाग्नु म
बिजोग भइगयो नि, ब्रेक त थामेन नि, ब्रेक त थामेन नि,
के भयो? के भयो अरे? के भयो अरे?
ब्रेक त थामेन क्या, चिप्लियो।
खेल्नु आऊ, खेल्नु
पछाडि ठेल्नुपर्छ अब,
खेल्नु दाजुलाई बोलाउनु त्यो त आउँदैन।
पछाडिबाट ठेल्नुपर्छ अब, ठेल्नुपर्छ, पछाडिबाट ठेल्नुहोस् ल।
हजुर ए सक्दिनँ अब। ल भयो।
भयो हौ, पुलको आधा बिचमा त चिप्लिगयो नि मेरो त, दुईवटा ब्रेकलाई नै काम नगर्ने गरी।
तर अनि बिचमा पो रोक्नुपर्छ त, कहाँ त्यस्तो त अनि स्लिप खान्छ नि। यो त बिस्तारै पिकअप मिलाएर पो ल्याउने हो त। त्यसलाई पो बोकाइ पठाउनु पऱ्यो।
के चाहिँ
अगाडि पनि जानुहुन्छ होला त्यहाँ। उयो उतो बट्टा चाहिँ तेरो अलिक अग्लो चिज लिएको छ, ठोकिएर सबै चाराङ चिरिनु गयो। यो बट्टा चाहिँ फुपू यहाँ रजनकोमा झन्डाइदियो पठाउने हुन्छ।
ल
लेगाड भन्नाले के को बट्टा हो?
त्यो बट्टा चाहिँ
मिलनको चामलहरू मासु पनि छ।
ठिकै छ हो त्यहाँ मजाले बाँधेर उ त्यो जेब्रा चाहिँ यहीँ हो, हो देखिएको भनेको कि।
कसो
यहीँ म
गमको रहेछ नि त कान्छा त।
दाउमा किनेको।
ए अघि रिक्सा टालेको
हजुर, अग्लो त अग्लै होला,
म त हेर्नु 4-8 त छु।
त्यो पछाडिको सिट अलिक अग्लो छ नि त।
4 ए त्यस्तो भएर चाहिँ ल है त नि, ल जाऊ है, धन्यवाद तिमीलाई।
कति बज्यो नि
लु रोजन,
खै बज्नु चाहिँ कति बज्यो मलाई पनि थाहा भएन।
म भरे हेरी पठाउँछु ल।
हेर्नुहोस् न।
बराबरको देखियो।
9
आमामा, कति छिटो 9 बजेको, 9 पो बजिसक्यो।
ए
ल लु जाऊ है त, अब मैले लुगा फेरेर कुदिहाल्छु। ल जाऊ ल रोजन।
हुन्छ ल।
आइपुग्यो मैले। ल अब चाहिँ घर आइपुग्यो बसपुरबाट। कोठामा टाल्ने र काकाको।
भूमिको लेमाको थियो।
अब एकछिन बसेँ खानाहरू खाएर म चाहिँ उँभो निस्किँदैछु। उकालो त म चाहिँ अहिले काकाको गोठमुनि आइपुगेँ। उकालो गाह्रो। यो चाहिँ हाम्रो काकाहरूको बार, कुखुरा बार। अहिलेसम्म कुखुरा चाहिँ धेर छैन, अलिअलि नै छ। ल म चाहिँ भूमि काकाकोमा सामानहरू दिइराखेर म चाहिँ अहिले निस्किँदैछु गोठ छेउमा। पानी फेरि बन्द भइगएछ यहाँको पनि। अब भोलितिर चाहिँ बनाउनु पर्ला पानी। आज चाहिँ म यहाँको त आएको पनि सुकी त होला पनि। ए पानी त चिरो, पल्लोमा एकछिन दा खन्नु पऱ्यो। अनि अब गोठ निस्किएर आज चाहिँ म यतै बस्छु। अब यसमा पनि फेरि दाहा खन्ने हो। यहाँ चाहिँ कुन खनौँ भन्ने हो। बेल्चा चाहिँ मैले नयाँ लिएर आएको छु। कहाँबाटै सुरु गरौँ कि कहाँबाट गरौँ भन्नलाई हुन्छ।
पानी परेर कामै गर्नु नहुँदैन जस्तो छ। म चाहिँ अब निस्किन्छु, यतै बस्ने हो, तयारी गर्छु। अब बेलुका बेलुका पनि भइसकेको छ, तल पनि अलिक बस्यो। अब पानी बनाउनु पर्ने भयो जस्तो छ। ए काम गर्न पनि मनै पो लागेन आज त, बाइकले थचारेर होला, अलिक काम गर्ने जोसै भएन। आइपुगियो निवास। ल अँध्यारो नअँध्यारो। म चाहिँ अहिले गोठा आइपुगेँ र यहाँको अब किचन पनि लथालिङ्गै छ, सबै छ। तिनीहरू सरसफाइ गरेर खानाहरू पकाएर खान्छु। आजलाई चाहिँ भिडियो यति नै। भोजपुरदेखि मेरो घरमा पनि खासै त्यति भिडियो गरिएन, थाकेर होला। अनि फार्म हाउसमा आइपुगियो। आजलाई चाहिँ भिडियो यति नै भन्दै अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई।